Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल मंसिर महिनाको 29 गते नेपाल बैंक लिमिटेड तेस्रो तहको परीक्षा रहेको छ। त्यही परीक्षालाई टार्गेट गर्दै आज ब्याङ्किङ पहुँच, नेपालमा ब्याङ्किङ पहुँच सम्बन्धी विभिन्न जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल नेपाल राष्ट्र ब्याङ्कको तयारी हुँदैछ र यही पौष 1 गतेदेखि चाहिँ तपाईले फुल फेजमा तयारी गर्न सक्नुहुन्छ। तपाईसँग ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने तपाईसँग अन्य कुनै एक्जाम छैन। कृषि विकास ब्याङ्कको पनि फागुन पछि परीक्षा हुन्छ। नेपाल राष्ट्र ब्याङ्क मात्रै छ, माघ 18 गते यसको प्री टेस्टको एक्जाम छ र तयारी गर्नका लागि यही पुस 1 गतेदेखि तपाईले हरेक दिन राति मोक एक्जाम दिन पाउनुहुन्छ। वेबसाइट मार्फत हरेक दिन एक्जाम हुन्छ, डेली एक्जाम, क्लासेस, अन्य कुराहरू पनि हुन्छ। त्यही भएर आजै जोइन गर्न चाहिँ नभुल्नुहोला। जोइन गर्नका लागि जम्मा जम्मी 2500 रुपियाँ लाग्छ र दिएको नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ। कुरा गरौँ वित्तीय पहुँचको। हामीलाई थाहा छ नेपालमा जम्मा 753 वटा स्थानीय तह रहेका छन्। जति स्थानीय तहहरू छन् सबैमा वाणिज्य ब्याङ्कको पहुँच हुनुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले तोकेको छ र उक्त पहुँच पुग्नेमा यो वर्ष 2076 असोज महिनाको लेटेस्ट डाटा हो, जहाँ हेर्नुहुन्छ भने 739 तहहरूमा वाणिज्य ब्याङ्कहरूको शाखा पुगिसकेका छन्। यो एक वर्षको अवधिमा मात्रै 2000 भन्दा बढी शाखाहरू थपिएका छन्। नेपालमा ब्याङ्कका शाखाहरू थप भएका छन्, वित्तीय पहुँचको वृद्धि भएको छ। यतिमध्ये के सम्झिनु पर्यो, 753 स्थानीय तहमध्ये 739 वटा स्थानीय तहमा ब्याङ्क तथा वित्तीय संस्था पुगिसकेका छन्। पञ्जीकरण अर्थात् राष्ट्रिय परिचय पत्र दर्ताका लागि दर्ता अपरेटरको करारमा जागिर खोलेको छ नेपाल सरकारले। त्यो जागिरको लागि तपाईले जिल्ला प्रशासन कार्यालयमा गएर फारम भर्नुपर्ने हुन्छ। 6वटा जिल्लामा खुलेको छ दर्ता अपरेटरको लागि। त्यसको यदि तपाईले त्यसमा रहेको सिलेबसको कक्षा गर्न चाहनुहुन्छ भने कम्प्युटरको क्लासेस छ, जम्मा जम्मी 1000 रुपियाँमा मङ्सिर 27 गते सुरु भइसकेको छ। तपाईले लाइभ क्लास छुटाउनु भयो भने भिडियो पछि पनि हेर्न पाउनुहुन्छ, तर क्लास जति सबै लाइभ हुन्छन्, भिडियो हुँदैन, विथ इन्ट्रेक्सन भएको हुन्छ। सरले नयाँ कुरा आएर पढाउनुहुन्छ, तपाईले त्यो कुरालाई त्यहाँनिर टिपोट गर्ने, पढ्ने, फेरि त्यो भिडियो हेर्न पाउने, नोट पाउने सबै व्यवस्था हुन्छ। नेपालमा वित्तीय पहुँच मापन सम्बन्धी विगतका अध्ययनहरू हेर्नुभयो भने 66-67 अनुसार 40% घर परिवार 30 मिनेटभित्र वाणिज्य ब्याङ्कमा पुग्न सक्ने स्थिति रहेको थियो, जसलाई चाहिँ घटाएर नजिक पुर्याउने जुन हाम्रो मौद्रिक नीति बजेट मार्फत जुन आइरहेको हुन्छ, जनताको पहुँचमा हुनुपर्छ ब्याङ्क भनेर, त्यसरी नै सहरी क्षेत्रमा चाहिँ 89% जनता 30 मिनेटभित्र नजिक रहेको छ वाणिज्य ब्याङ्क शाखा पुग्नका लागि भने 27% जनता मात्र यो समयमा नजिकको वाणिज्य ब्याङ्क शाखा पुग्ने स्थिति रहेको छ। एक घण्टाभित्र वाणिज्य ब्याङ्क पुग्न सक्ने घर परिवार तराई क्षेत्रमा भने 75% र पहाडमा भने 45%, त्यस्तै हिमालमा सबैभन्दा कम 17% रहेको छ। वाणिज्य ब्याङ्कमा पुग्न लाग्ने औसत समय सहरी क्षेत्रमा 16 मिनट र ग्रामीण क्षेत्रमा 135 मिनट रहेको छ। एउटा अर्को तथ्याङ्क छ ग्लोबल फिन्डेक्स डाटा, जुन चाहिँ 2017 भएको थियो, जसले चाहिँ के भन्छ भन्दा 15 वर्षभन्दा बढी उमेरका 50% पुरुष र 42% महिला गरी औसत 45% नेपालीको ब्याङ्क खाता रहेको छ। त्यसपछि कुनै पनि विवरण छैन, त्यही भएर कति प्रतिशत नेपालीमा ब्याङ्क खाता रहेको छ भनेर भन्यो भने 15 वर्ष माथिको पुरुष र महिला दुवै गरेर औसतमा चाहिँ 45% नेपालीको ब्याङ्क खाता रहेको देखिन्छ। त्यस्तै माध्यमिक तह वा सोभन्दा बढी शिक्षा आर्जन गरेका व्यक्तिहरू समूहमध्ये चाहिँ 59% को ब्याङ्क खाता रहेको छ। यो कुराहरू त्यति भन्दा नि कति नेपालीमा, कति प्रतिशत नेपालीमा वित्तीय पहुँच अन्तर्गत ब्याङ्क खाता रहेको छ भनेर चाहिँ सोध्न सक्छ, जुन चाहिँ कति छ त 45% रहेको छ। अब जाउँ वित्तीय पहुँचमा। वित्तीय पहुँचमा हेर्नुभयो भने 2076 साउनको डाटा अनुसार जम्मा जम्मी 8805वटा शाखाहरू रहेका छन् ब्याङ्कहरूको। त्यस्तै हामीले अघि नै जान्यौँ 753 स्थानीय तहमध्ये 739 स्थानीय तहमा चाहिँ वाणिज्य ब्याङ्कका शाखा रहेका छन्। त्यस्तै 2075 असार मसान्तसम्म 631 र 74 असार मसान्तसम्म 296 स्थानीय तहमा मात्र वाणिज्य ब्याङ्कको शाखा पुगेको थियो र हाल आएर 76 असोजसम्म चाहिँ 739 स्थानीय तहमा पुगिसकेका छन्। 2076 असोज महिनासम्म हेर्नुभयो भने एउटा मात्र प्रदेश नम्बर 5 का सबै स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखाहरू पुगिसकेको छ भने सुदूरपश्चिम प्रदेशमा का 6 स्थानीय तहमा वाणिज्य ब्याङ्क शाखा पुग्न बाँकी रहेको छ। प्रदेश 1 र गण्डकी प्रदेशमा एक एक स्थानीय तह र कर्णाली प्रदेश, प्रदेश 3 र प्रदेश 2 मा दुई दुई स्थानीय तहमा अझै ब्याङ्क शाखा पुगेको छैन, जुन अवस्था यहाँ देखाउँछ। जमाजमी पुग्न बाँकी 14वटा रहेका छन्, जसमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा चाहिँ 6वटा स्थानीय तहमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच नरहेको भने सबैभन्दा कम 2वटामा गण्डकी प्रदेश र प्रदेश नम्बर 1 मा चाहिँ एउटा स्थानीय तहमा नपुगेको र अन्यमा चाहिँ 2वटा स्थानीय तहमा नपुगेको अवस्था छ। त्यस्तै ब्याङ्क मोबाइल खाताको प्रयोगकर्ता हेर्नुभयो भने लगभग 17,55,000को रहेको छ मोबाइल ब्याङ्किङहरू। यिनीहरू चाहिँ नसोध्ला, सोध्नेमा अर्को पर्छ। पछिल्लो समयमा नेपालमा ब्याङ्किङ सेवामा पहुँच उल्लेख्य वृद्धि भई 60.9% नेपाली नागरिक कम्तीमा एक निक्षेप खाता रहेको देखिन्छ। एउटा निक्षेप खाता भएकोमा चाहिँ 60.9% नेपाली रहेका छन्। र हालै खुलेको शाखा अधिकृत भ्याकेन्सीको लागि यदि तयारी गर्न चाहनुहुन्छ भने 6 गतेदेखि तयारी हुँदैछ। तपाईँले त्यसको लागि चाहिँ निम्न नम्बरमा सम्पर्क गर्नुहोला। फुल सिलेबस, फर्स्ट पेपर जसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।